हेर्नु त यी के हो? ओइ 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 आम्मामामामामा, यो त सोच्दै नसोच। ल फेरि भन त।
कै अनि त्यही माथि यो सुरा यो।
मामा मामा भागो मरे म त।
यता तरकारी चिन्डे, यता तालु चिन्डे।
खुकुरी गोर्खे खुकुरी आयो हजुर आयो मेरो गोर्खे खुकुरी। सरहरू हिँडेको यसो गाउँले जीवन। चलो guys, good morning guys, good morning साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सराजै फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। गोर्खे खुकुरी भिरेर आइसकेँ हजुरहरूको सामने। I hope हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त। ओइ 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 आम्बो के हो लड्छ त खुट्टा केही भएन। अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ मैले यो भिडियो स्टार्ट गरिरहेको छु। म हेर्नु न साथीहरू, मलाई यहाँ काकाले कहाँ लगेर जानुहुँदैछ भने आज हामी यस्तो खतरा फल टिप्न, ए फल होइन के हो, सब्जी टिप्नको लागि जाँदैछौँ। मेरो साथमा छ मेरो भदै। ओइ हाई भन फुपूको भ्लगमा। हाई। यो डोकोलाई के भन्छ भन त हाम्रोतिर? यो डोकोलाई के भन्छ? खाङ्ग्रे डोको, खाङ्ग्रे डोको भन्छ गाइस यो डोकोलाई चाहिँ, दिस खाङ्ग्रे डोको। अनि हामी खाङ्ग्रे डोको बोकेर चाहिँ हामी जाँदैछौँ। यो चाहिँ खाङ्ग्रे डोकोको सबैभन्दा सानो नि है। अनि हामी कहाँ जाँदैछौँ भने तल बारी जाँदैछौँ। खै मेरो काकासँग भेटौँ, म भन्न सक्दिनँ हौ काका, म लड्छु है साथीहरू। अनि मलाई चाहिँ काकाले कहाँ लगेर जानुहुँदैछ भने नि, आज मैले यस्तो मिठो अचार बनाउँछु नि त त्यो सबै। अनि आज चाहिँ हामी काका हामी के टिप्नु जाँदैछौँ अरे भनिदिनु त? चिन्डे, चिन्डे। काका तपाईँलाई यो चिन्डे काका बाटो चाहिँ फेरि यस्तो छ है साथीहरू।
टाउको पनि हो चिन्डे।
हजुर काका हो।
टाउको पनि हो चिन्डे, तर तरकारी खाने अर्कै हो।
यहाँ हेर्नु न,
भालु चिन्डे म, अर्को तरकारी खाने चिन्डे है।
अनि चिन्डे त घरमै हाम्रो काका हुनुहुन्छ। हामी चिन्डे अर्को चिन्डे लिन जाँदैछौँ। बाटो चाहिँ यस्तै छ। आमामा आयो लडे बाँसको आया टुइके नै खुस्क्यो। फेरि मेरो काका कान अलिक सुन्नुहुन्न हाम्रो काका बाबाहरू। अनि गाइस यो चाहिँ पहिले पुरै बारी थियो, अहिले चाहिँ पुरै अब जन नभएपछि हेर्नु सक्नुहुन्छ है। तिमीलाई थाहा छ यो पुरै बारी थियो नि, थाहा छ तिमीलाई? अँ मलाई पनि त्यही अलिअलि याद छ। यो पुरै बारी थियो, यस्तो राम्रो टार बारी गोलो गोलोहरू थियो सबै। अब यो उयो भइसक्यो, बाँचिसक्यो। अनि यो चाहिँ तपाईँ हाम्रो मात्रै नभएर सबैजनाकैतिर छ होला यस्तो गाउँतिर। अनि साथीहरू हामी चाहिँ काका भँदै म चाहिँ एउटा चिन्डे भन्ने हुन्छ, त्यो चाहिँ यस्तो मिठो हुन्छ त्यसको तरकारी अचार। ए छिप्पेछ त काका, ए
ठिक हो, हुन्छ काट्नु।
उयो भइगएछ नि है, खाउडी चक्लेट भएछ त है। अस्ति उयोतिर हुन्थ्यो। ए अलिअलि त छ अलिअलि। गाइस चिन्डेको रुख चाहिँ यो हो होइन। अनि यसको मुना खाने।
अलिकति अघिल्लो टिपेर ल्याउ त, यसले घाँस ल्याउँछ नातिले।
हजुर अँ सबै ढाल्ने हो।
अँ टिटाङ झार।
ए लु झार। अनि होइन, एक छाक त पुग्छ होला हौ।
भर्खरै निस्किँदो रहेछ।
निक्लिँदैछ कि भर्खर निक्लिँदै चाहिँ रहेछ काका, भर्खर निक्लिँदै रहेछ।
होइन, निक्लिसक्यो।
निक्लिसकेको, निक्लिँदै। ए झार उयो पुग्छ झार।
झार्न त्यो कलिलोहरू ठिक हुन्छ।
ल साथीहरू, चिन्डेको रुख चाहिँ यो हो।
ऊ रहेछ नि त, खानु हुने होइन।
अँ छ एक दुईवटा त अलिअलि मिक्स गरेर खानुपर्छ। यस्तो मिठो हुन्छ यसको अचार साथीहरू। ओइ हिजो मैले बनाएको अचार कस्तो थियो? A1।
दामी।
कहिले बिर्सिँदैनौ? गफ हानिदिएको साँच्ची।
हो, म त नचिनेर लास्टमा बल्ल बल्ल चिने।
अनि हो, कसले बनाएको भन्ने प्रशंसा गरेनौ?
साथी आउँछ के हो के हो। अह, त चाहिँ सोधिनँ, के के थियो भनेर सोधेँ।
फुपूले बनाएको है, याद गर। फुपू त ए खुकुरी।
खुकुरी दिनु न। काट्नु।
ल झार।
हुन्छ त्यो मुना मुना।
मुना मुना अलिअलि हुन्छ, पुग्छ होला हौ सबै झार्दाखेरि।
धेरैमा काट्दिने हाँगाहरू।
अँ, अनि त्यो मुना मात्रै टिप्दैछ।
आमामा यो बारी त साथीहरू पुरै। अनि गाइस अहिले चाहिँ अब यता यो पहाडी भेगमा अब धेरै बसाइ सरेर गइयो नि त होइन। अनि पहिले पहिले अब धेरैजना जन हुन्थ्यो, सबै बारीहरू अब सबैजनाको यो यही बारी के भन्छ खेती गरेरै खाने हुन्थ्यो नि त, आफै उब्जाएर आफै खाने हुन्थ्यो होइन। अब अहिले चाहिँ यो पहाडतिर पनि गाडी आए सँगसँगै चाहिँ अब उतैदेखि चामलहरू लिएर खाने, त्यही भएको हुनाले गर्दाखेरि पनि अलिकति यो अब सबैजना विदेश जाने, बसाइ जाने, जन भएन को लागि खेतीहरू गर्नको लागि होइन। अनि त्यो भएर नि सबै बाँझे साथीहरू। हाम्रो टारबारीहरू त यस्तो पो छ। झारो झारो इ चिन्डे। यस्तो चाहिँ खाने नि काका मुना। हाम्रो काकाले अलिकति सुन्नुहुन्न, अलिक साह्रो बोल्नुपर्छ। झार, मेरो भदैले झार्दैछ। काका यसको बेला गइसकेको हो काका?
एक सिजन गयो होला अस्ति, अनि अर्को पलाउँदै होला।
ए ल साथीहरू म टिप्छु है यहाँ।
खै ठुलो गइसकेको होला, गइसकेको रहेछ।
गइसक्यो है। के हुन्छ के
ठुलो ठुलो मात्रै गएछ क्या।
साथीहरू हाम्रोतिर चाहिँ एउटा यो चिन्डे भन्ने हो, यसको नाम चाहिँ चिन्डे। अनि यसको अचार चाहिँ एकदम असाध्यै पनि असाध्यै मिठो हुन्छ। कसले खानुभएको छ हजुरहरूले यसो प्रतिक्रिया कमेन्टहरू गर्नुहोला कसले खानुभएको छ। अनि यो चाहिँ घाँस हो, घाँस पनि मजाले खान्छ वस्तुले। अनि यो वसन्त ऋतु यो चैत लागेसँगै चाहिँ यो पालुवा फेर्छ नि, त्यस्तै यसले पनि पालुवा फेर्दाखेरि यस्तो मुनाहरू आउँछ। अनि यसको टुप्पामा मुनाहरू आउँछ। अनि यसको मुना चाहिँ यस्तो मिठो यो अचारको रूपमा खाइन्छ हामी है। हामी यो अब यो माथि माथिको चुर्नै निकाल्ने, अनि यो तल तलको चाहिँ यो चाहिँ घाँस खान्छ है। अनि छैन रहेछ साथीहरू, यो सिजन आउट भइगएछ क्या, अस्ति टिप्नु पर्दैछ, छिप्पी गएछ, छैन। अब अलिअलि छ, पुग्छ कि भन्ने छ। अब यी ठोसा ठोसाहरू, अब यो कलिलै छ, यत्तिको ठिक्क खाने चाहिँ यत्तिको है साथीहरू, यसको चाहिँ यत्तिको चाहिँ।
नानी।
काका आलु उसिन्दै गर्नु भन्नु ल, अलिकति आलु मिक्स गरेर खानुपर्छ। साथीहरू के अरे काकाले चाहिँ चिन्डे लगेर गइसक्नु भयो, अनि हामी चाहिँ घाँस लगेर जाने। यसलाई चाहिँ डाली घाँस भन्छ यतातिर है। अब यतिखेर घाँस भनेको यस्तै हो, वस्तुहरूलाई खुवाउने।
हुँदैन। अनि अट्छ त
खाट्नुपर्छ नि त।
यसरी होइन खाट्ने, मलाई पनि पारा आउँछ नि। अनि गाइस म बोक्न चाहिँ सक्छु कि सक्दिनँ हौ। त्यही त ट्राई गरौँ। मैले यति बोकेँ भने त उसले यति उयो बोकिहाल्छ नि हातैमा। जोड लगायो हैँसे भन नै सकिनँ। ए नसक्ने रहेछ हौ। तिमी यति उसमा सक्छौ नत्र म लग्दैन जान्छु यो।
जानु जाने, मैले सिङसिङै लिएर आउँछु।
डल्लै लग्छ।
अँ।
ल त्यसो भए सँगै जाऊँ न त नि। ल यसो गरौँ, सब सर सँगै तिमी गर, सँगै रहिजाउँ। हाम्रो गाउँमा कहाँ बाटो हुनुहुन्छ, हामीलाई चाहिँ छोडेर हिँड, तँलाई भिडियो गर्नु हिँड रे। अनि लास्टमा चाहिँ ओ यहाँ तान्देऊ न अलिकति, आऊ त कहाँ सक्नु। वेट आमामामा क्या हो। चलो गाइस, कसरी जान सक्छु साथीहरू। अनि यहाँ पहाड पहाड भनेर हुन्छ, पहाडमा त आएपछि त काम गर्नुपर्छ होइन। नाक ठोकिने उकालो छ यत्रो। ओ म त यो भिडले नै हरायो होला।
यहाँ नानाले राम हजुर लास्टमा होइन, चिन्डेको अचार लिनु गएको के लिएको नि यो? अचार टिप्नु गएको, अचार टिप्नु गएको मान्छे।
अचार टिप्नु गएको भएर त अचार टिप्नु हिँड भनेर भन्नुभयो होला त नि भन्नु। लास्टमा मलाई यत्रो डोको बोकाउनु लडेर नाकै ठोक्यो।
काका सुन्दा खै भनेको तल बारीमा गनगन गर्दैछ भन्नुभयो। काकाले फेरि चिन्डे लिएर आउँदै हुनुहुन्छ।
ए कहाँदेखि ल्याउनु भयो फेरि? चिन्डे ल्याउनु भएछ नि फेरि खै देखाउन त्यहाँ।
माथिल्लो बारी अरे हौ।
ओए
आदेशको अचार खाने हामीले अघि आलु उसिनिसकेको छौँ।
हो अब म बनाउँछु
अनि
यता तरकारी चिन्डे, यता तालु चिन्डे, यता तरकारी चिन्डे, यता तालु चिन्डे।
साह्रो मिलो त हौ यो त, साह्रै मिलो। लु न लु लु लु, कस्तो राम्रो आएको।
अझ पक्का गाउँमै गाउँले
ट्याक्कै। अनि त्यही माथि यो सुरुवाल, प्लिज यसको सेट लाएर न्याय गराउनु त।
होस्, यो हेर नि यो चाहिँ अर्को के
त्यो फुटबल खेल्ने कट्टु,
अँ जर्सी कट्टु कान्छीको छ त।
भाइ जर्सी कट्टु छैन तिम्रो?
त्यो यस्तोमा दुईटा धर्का भएको
त्यही भनेको।
यो कति खुसी भयो हेर न यहाँ। त्यो पनि
को यो?
आऊ सानो यहाँ।
अनि छोड्नु।
ए, म एउटा अनि साथीहरू हामीले चाहिँ घाँस ल्यायौँ। अनि यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ घाँसहरू नओइलियोस्, घामले नभेटोस् भनेर चाहिँ यस्तो बनाउनुहुन्छ, यस्तोमा राख्ने। चढ्न सक्दिनँ जस्तो लाग्यो।
सक्दैन।
ल ल पक्ड त,
एम्बुलेन्सको नम्बर स्ट्यान्ड बाईमा राखेर त थिचिहाल्नुपर्छ है।
पक्ड नि यो चाहिँ
लड्नु बित्तिकै।
यहाँ गाइस, मेरो भदैले के भन्यो भने मलाई च्यालेन्ज दियो, त्यो गोगुन टिप्दैन भदै भनेको नटिप्ने अरे होइन। अनि म आफै टिप्छु, तिमीहरूले नटिप्दै के म आफै चढ्छु, लु हेरौँ न त भनेर भन्यो।
भन्यो
हेर्ने हो, हेर्ने हो,
हेरौँ हेरौँ लु हेरौँ हेरौँ।
हेरौँ।
ऐसा मत करो मेरी जान।
लु हेरौँ।
हो देखाउ त, हेर्ने हेर्ने हो।
लु हेर्नु हेर्ने हेर्ने, लु जाऊ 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 लु जानु। हेर्नु हेर्ने हेर्ने, लु जाऊ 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 लु जानु।
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख।
यो रुख त नि, यो रुख भनेको हामीभन्दा जेठो हुन चाहिँ यसलाई हामीले दाजु भन्नुपर्छ। पात पात
आयो बाँदर आयो।
जेन्तेले मलाई पत्याएन यार, छ्या। देखिस्
गोविन्द चाहिँ माथि छ नि त।
कहाँ छ हौ खोइ?
पत्यायो।
हजुर
भयो।
तपाईँले कुन चाहिँ गोगुन भनेको, कुन चाहिँपट्टि गएर हुन्छ त?
ए कुन चाहिँ भने मैले?
यो वाला भनेको होइन?
ए थुक्का
के गर्नु? गोगन खानु?
ओइ जेन्टे भयो, पछि आयो। अब फुपूलाई नमस्ते गर्नु थियो, माने फुपू माने भनेर।
उस्तो माग्नु भन्नुभएको होला तपाईँले त।
कुन हो रहेछ फुपू भनेर माने भनेर भएको। यसलाई चाहिँ
ऊ आफै आफै रुख चढ्दैछ त्यो।
गाइज यसलाई चाहिँ गोगुन भन्छ है। अनि यो गोगुन चाहिँ टक्क यस्तो गर्ने है। अझ हात त अब यस्तै हो साथीहरू, काम गरेर आएको यस्तो हुन्छ। यसलाई चाहिँ मेरो भिडियोहरू धेरैजना विदेशमा हुनुहुन्छ, बाहिरबाट हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अब यस्तो भिडियो हेरिरहँदाखेरि म आफैलाई पनि क्या, म तराईमा हुँदा पनि यस्तो पाहाडहरूको भिडियोहरू म खुब हेर्छु क्या, मलाई एकदम पिस आनन्द हुन्छ यो भिडियोहरू हेरिरहँदाखेरि चाहिँ म त्यहीँ छु, म आफै गएको छु जस्तो फिल हुन्छ होइन। अनि सायदै तपाईँहरूलाई पनि त्यस्तै भएको छ होला भन्ने म आशा गर्दछु साथीहरू। अनि
पनिर चाहिँ मिठो।
ल खाएको थिएन, यस्तो मिठो हुन्छ यी चिन्डे है साथीहरू। वा यत्तिको चाहिँ हो नि त यो हो क्या, यी चिन्डे। तिमीलाई थाहा छ आशा?
थाहा छ, हामीलाई नि हुन्छ।
तिमीहरूकोतिर के भन्छ यसलाई?
चिन्डे नै भन्छ, लिम्बुवा।
हो साथीहरू, आज चाहिँ म चिन्डेको अचार बनाउन गइरहेको छु। अब कतिजनालाई चाहिँ चिन्डे थाहा नहुन पनि सक्छ। अनि गाइस मैले चाहिँ यहाँ हेर्नु न, यो चिन्डेलाई चाहिँ मैले बफाइसकेँ, केलाइवरी हामीले बफाइसक्यौँ। अनि यसको लागि चाहिँ हामीलाई चाहिन्छ थोरै आलु, आलुसँग होइन। यो चाहिँ नर्मली हामीले गोर्खे चटनी बनाए जस्तै गर्दै नै बनाउने। टक्कै यो भयो। अब यो गोर्खा यसरी चिन्डे यसरी मिक्स गर्यो है।
उतातिरको मान्छेहरू त तराईतिर सहरतिर सबै पसेको छैन।
ओइ आगो बाला त अलिक तेल झार्नुपर्छ,
मेरो युवाहरू त गएकै होला, घरै छोडेर।
यस्तो गर्ने होइन साथीहरू। अनि त्यस पछाडि दाउरा लिएर हाल न, अनि छोप हाल्ने साथी।
दाउरै छैन।
अब हाम्रोतिर चाहिँ छोप भनेको चाहिँ के हुन्छ भनेदेखि आलसहरू हुन्छ, तिलहरू हुन्छ होइन। तर यता भनेको चाहिँ छोप एकदमै मिठो हुन्छ। यो चाहिँ हाम्रो खरबुजाको बियाको छोप है साथीहरू। अनि घरकै अर्ग्यानिक चुक, कागतीको चुक, ल यो पनि मैले मिक्स गरिदिएँ।
अब आठो टिकाहरू पनि आउनु भएन।
अनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँ हेर्नु, हाम्रो मसला राख्ने, हेर्नु है, हाम्रो बाजेको पालाको, बाजे बोजूको पालाको मसला राख्ने काठको हेर्नु त, हेर्नु त कस्तो दामी छ है। हेर्नु त यस्तो राम्रो ध्वाँसा लागेर किचनमै भएर कलर पनि फेरि कहिल्यै जाँदैन नि यस्तो। हाम्रो यो चाहिँ बाजेको पालाको। अब यसमा अलिकति ओइ भयो भयो भएन ल भइसक्यो।
अब फुपू खाएर पुग्छ, फुपू खाएर पुग्छ।
अब त्यस पछाडि तेल भयो, कता पुग्यो यसो गरेर ज्वाइँ जान्ने। यसलाई चाहिँ अब हामीले पुरा यसरी मोल्न पर्छ साथी। काका आउन चाख्नु। गाइस अचार रेडी भइसक्यो। काका ओस् आज भइदिन।
हुन्छ हुन्छ।
अमिलो पिरो नुन सबै टक्कै,
सबै कुरा ठिक छ। एकदम।
केही कम्प्लेन?
थुप्रो कम्प्लेन, थुप्रो कम्प्लेन।
चम्ची देऊ त। ए कान्छी बुहारी यता हेर त। लु कान्छी बुहारीलाई चखाइदेऊ त। कान्छी बुहारीले यत्रो यहाँ भएर चिन्डे कहिल्यै चिन्डेको अनुहार देखेको रहेन रहेछ।
ए तिन खानु न हौ, मलाई नै खानु छ।
ल यता हेर, अनेस्ट रिभ्यू देऊ है कस्तो भयो। कसै कहिले नखाएकोलाई त त्यो सेन्ट अलिअलि चिन्डेको मन नपर्न पनि सक्छ है। कस्तो छ?
दामी भएछ, अमिलो भयो है।
चुक्ना छ। चुक्ना बबाल।
मिठो होइन? सुकुटी चाहिँ फेरि आमामामा फेरि कहिले सकिँदैन सुकुटी फेरि आएदेखिको खाएको गाई।
सुकुटी फेरि कहिले सकिँदैन। अब हन्दैन कापुको।
बाफ्रे सुकुटी पनि फेरि पकाइ हेर्नु है साथीहरू, अलिअलि हो र सुकुटी। आमामामामा यो त भतेर हो त नि। फेरि
ज्वाइँ चेलालाई दिनु पर्यो।
इस्कुस मिसाएर खाउँ न भनेको ज्वाइँ चेलालाई हुँदैन अरे हो, फेरि बुहारीको कुरा फेरि बेग्लै।
यहाँ
टिलिक्क घाम लागिरहेछ साथीहरू, आनन्द न्यानो न्यानो फिल भइरहेको छ होइन। अब तराईतिर त गर्मी चढी नै सक्यो साथी, अस्ति हामी उता हुँदाखेरि त पुरा के भन्छ गर्मी चढिरहेको थियो होइन। अब यतादेखि कालो बादल कुद्दैछ साथीहरू, आज पानी पर्छ कि जस्तो लागिरहेछ होइन। अनि गाइज मैले हिजो भिडियोमा भनेको थिएँ है, हामी के कामको लागि आएको म हजुरहरूलाई भोलि भन्छु भनेर भनिरहेको थिएँ होइन। अब काम त अब यो पहाडतिर आउनु रिफ्रेस, मलाई चाहिँ एकदम यहाँ पहाड आएपछि एकदम रिफ्रेस आनन्द लाग्छ कि चिल एकदम। म यहाँ पहाड आएपछि टक्क भ्लग अपलोड गर्ने, ठ्याक्क हाल्ने, त्यो बाहेक अरू केही पनि काम, अरू एक्स्ट्रा मोबाइल चलाउने मेरो कामै हुँदैन। म यहाँ आएपछि मोबाइलै चलाउँदिनँ क्या, मोबाइल चलाउने अर्को त उयो पनि हुँदैन। अब नेट इन्टरनेट अलिकति उयो नै छ होइन, त्यस्तो मजाले टिप्दैन होइन, हल्का एकदम गाह्रो गाह्रै छ। अब पहाडतिर सबैतिर यस्तै नै होला सायदै होइन। अब हाम्रोतिर चाहिँ यस्तो छ, अब कतिपय ठाउँमा त अब यस्तोको असुविधा नहुन पनि सक्छ होइन, हाम्रोतिर चाहिँ यस्तै छ। अनि साथीहरू हाम्रो चाहिँ अब यो पहाडतिर आउनु घुम्नु काकाहरूसँग भेट्नु यताउति छँदै नै छ। अनि अर्को चाहिँ अब हाम्रो विशेष काम पनि छ होइन, अनि त्यसको लागि हामी आएको थियौँ। अनि आज चाहिँ ठ्याक्क अब हिजो भाइ सल्लाहहरू गऱ्यौँ, सबैजना सरसल्लाहहरू गऱ्यौँ। अनि ठ्याक्क आजको भोलि नै भ्याइँदैन क्या यहाँनिर त, अब सबैजनाको आफ्नो आज के गर्ने भोलि के गर्ने, यहाँ मेलो पात सबै त्यस्तै नै हुन्छ होइन। अब सबैजनाको टाइम ठ्याक्क हामी आउनु बित्तिकै फ्रिली भन्ने हुँदैन होइन। अनि सल्लाह गरियो, अनि आजदेखि चाहिँ नथालौँ भोलिदेखि थालौँ, भोलिदेखि गरौँ। अनि भोलिदेखि चाहिँ अब दाजुहरू पनि सबैजना यहाँ त साथीहरू गाउँमा त अब हाम्रो काकाहरूको घर यो भयो होइन, अब अर्को घर खोज्नु ऊ माथि आवाज लाउँदा पनि भेटिँदैन, ऊ पर होइन। अनि सबै गाउँमा चाहिँ प्राय म्याक्सिमम् यता चाहिँ बुढाबुढी मात्रै है। यो चाहिँ अब हाम्रोमा चाहिँ अब यहाँ कान्छा कान्छीहरू हुनुहुन्छ होइन, छ बुहारीहरू, अब सबैजना बाहिर बाहिरै हुनुहुन्छ होइन। अनि प्राय सबैको घरमा अब तल देवादेमा मात्रै, यता पनि दाजु भाउजू दुई दुईजना मात्रै सबैजना होइन। अनि यस्तै छ। अनि यहाँनिर पढाउनुको लागि नानीहरू पढाउनुको लागि अब तल उता सदरमुकामतिर लानुहुन्छ, उता उता लानुहुन्छ। अनि ठ्याक्कै अब अहिले सिजन भनेको साथीहरू, ए हावा चल्दैछ, हावाको सिजन, हावा पनि अलिअलि चल्छ र फेरि हावा हावा सरी गीत गाउँ भन्नु नगाउनु भन्नुहुन्छ। मेरै छोरी त गीत गाउँदाखेरि रुन्छ होइन, के गीत गाउनु हो मैले। अनि त्यही भयो। अनि आज चाहिँ अब ठिकै छ, हिजो हामी सबैतिर उता उता भेट्नको लागि गयौँ यताउति होइन। अनि भोलिदेखि चाहिँ सबैजना अब फ्री भएर चाहिँ अब त्यतातिर गर्ने भन्ने हाम्रो सबैजनाको सल्लाह भयो साथीहरू होइन। अनि त्यो भएर अहिले हामी फ्री छौँ। अनि अब के गरौँ, बिहान खाइयो चिन्डे खाइयो। एक त्यो चिन्डे चाहिँ मैले उहाँ तराईदेखि नै चिन्डे खान्छु भन्दै म आएको थिएँ, किनभने यतिखेर सिजन हो, तर सिजन आउट भइसकेछ होइन। अनि यहाँ निगुरो अरे, कान्छीले निगुरो टिप्नु जाऊँ है दिदी, भरे निगुरो खानुपर्छ भन्दै भन्दैछ होइन। अनि निगुरो टिप्नको लागि जाने भन्ने हाम्रो कुरा भइरहेछ। अनि साथीहरू यहाँ हेर्नु न हौ गाइस, ओ my God, यो चाहिँ हो चिरैतो। हजुरहरूलाई अब चिरैतो भन्न बित्तिकै त अब थाहा छँदै नै छ होला, थाहा नहुनेहरूलाई चिरैतो भन्ने चाहिँ अलिकति हाम्रो यो हिमाल पहाड अलिक माथि लेक लेकतिर पाउँछ होइन। यो चिरैतो एकदम जडी, पुरा जडी, यो तराई जाँदाखेरि लानु पर्यो। ल है कमेन्ट गर्नु है, कसलाई ल्याइदिनु पर्यो चिरैतो, ल भन्नुहोस्। चिरैतो पाखनबेत यहाँ त लट अफ छ, कसलाई ल्याइदिउँ कमेन्ट गर्नु पर्यो ल है त। यो चाहिँ म जरुर तपाईँहरूलाई। अनि यहाँ हाम्रो माछा पोखरी है, यो चाहिँ माछा पोखरी, यहाँ चाहिँ ठुलो ठुलै भएको होला माछा। अँ ठुलो ठुलै रहेछ हौ यहाँ त साथीहरू, माछा पोखरी। ओहो यहाँ त निकै ठुलो ठुलो भएको रहेछ माछा निकालेर खाने। अनि यता पनि यी माछा पोखरी है, सबैको जो हुन्छ के कति। अब माछा खानु मन लाग्यो आफ्नै पोखरीबाट निकालेर खाने हो कि, अब कुखुराहरू खानु मन पर्यो आफ्नै पाल्या हुन्छ होइन।
कति आनन्द छ क्या हाम्रो, एकदम पिस छ हाम्रो चाहिँ। फेरि ठ्याक्क हाम्रो यो काकाहरूको घर चाहिँ धेरै जाडो पनि होइन, गर्मी त यहाँ कहिल्यै हुँदैन। गर्मी भन्ने कुरा चाहिँ यहाँ त्यस्तो गर्मी ओफ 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 त्यस्तो भन्ने चाहिँ हुन्न है साथीहरू। यहाँ चाहिँ त्यो चाहिँ अहिलेसम्म जति गर्मी महिना त भदौमा पनि त्यस्तो गर्मी चाहिँ हुँदैन यहाँनिर है। अनि हेर्नु न साथीहरू, कोपी पनि फुलकोपी रोप्नु भएको रहेछ, फुलकोपी यहाँनिर छ, किबी। अनि चिया पनि टिप्ने बेला भएछ, चिया पनि, चियाबारी। लु है, कति राम्रो बाटो।
जुगा लाग्दैन होला नि त।
जुगा त अलिअलि लाग्छ होइन कान्छी? लाग्नु अहिले अलिक लागेको छैन।
अहिले लागेको छैन, अलिक पछि
ए साथीहरू, हामी चाहिँ निगुरो टिप्न आएको, च्याउको त एक्सपेक्टेसनै थिएन। आमै च्याउ, यो च्याउ त यस्तो मिठो च्याउ हुन्छ, यस्तो मिठो च्याउ।
टन्नै फलेको रहेछ।
यो त आमामामा पातले च्याउ भन्छ क्या साथीहरू। यो चाहिँ एकदमै पहाड हिमाली भेगमा पाउँछ नि कान्छी। ओ च्याउ त साथीहरू, ओहो ओइ ओहो भन न।
हमारे यहाँ ऐसा ही होता है।
च्याउ आमामा पातले च्याउ पो भेट्यो त हौ बिहान बिहानै। आम्बो हेर्नु न साथीहरू च्याउ यी यहाँनिर यतातिर झन् पानी परेको भए त पुरा कस्तो हुन्थ्यो होला नि।
यो हटाउन न अनि
ऊ यहाँ पनि छ बुहारी, हेर त। आमामामामा अँ कति हो कति बुहारी, लु तान।
ओइ यता पो रहेछ त। आयो बिस्तारै बिस्तारै।
सुत्केरी मान्छे बिस्तारै
ओ ल आइहाल्यो, ओ ल आइहाल्यो, नाना ल आउनु।
कता लु मरि छोड त कान्छी, छोड त। अब
ओ लो लो
लु यसो है, लु एकचोटि यसो गर्दा त टिपौँ ल बुहारी। अब मैले टिपेँ, मलाई त यो टिप्दाखेरि यस्तो। साथीहरू हेर्नु न,
हाम्रो घरको पनि टिपेको त।
हो साथीहरू, यो चाहिँ रहेको छ पातले च्याउ। पातले च्याउ भन्दाखेरि चाहिँ यो कट्टुसको रुखमा उम्रिन्छ, कट्टुसको ठुटाहरूमा उम्रिन्छ। अनि यो च्याउ त यस्तो मिठो हुन्छ कि यस्तो मिठो हुन्छ, जसले खानुभएको छ उहाँलाई मात्रै यसको उयो थाहा छ। ल कता हो मान्छे? यो तलको पनि हो, यो तलको अर्को अर्को कलर छ, हेर त।
यसको अर्को अर्कै कलर छ त, मासिन्छ है भरे।
हो नि, त्यो छिपेको।
कस्तो यस्तो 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 ऊ चाहिँ माल चाहिँ नि, माल चाहिँ नि।
अँ छिपेको माल। साथीहरू हेर्नु त च्याउ, ए आहा कति आनन्द क्या। मैले भिडियोहरूमा यसरी च्याउहरू टिपेको खाएको देख्थेँ कि, त्यो हेर्दाखेरि आफूलाई कस्तो आनन्द मिल्थ्यो। आज म आफैले स्वयं ओइ च्याउ त उहाँ हेर त ठुटामा ऊ आमामामामामा। साथीहरू हेर्नु न हौ, यत्रो च्याउ पाइसक्यौँ। अनि यहाँ हेर्नु त, यी च्याउ यहाँ हेर्नु त, आमामामामामा, यो त सोच्दै नसोचेको। ऊ माथि बुहारी पुगिसक्यो, त्यहाँ पनि छ भन्दै भन्दैछ। अनि यहाँ हेर्नु न साथीहरू, म तपाईँहरूलाई अर्को देखाउँछु यहाँनिर च्याउ। आमामामामा, लु लु हेर्नुहोस् त। ए यसरी चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा नहुन सक्छ, पातले भनेको चाहिँ यो हो रुख होइन, कट्टुस भनेपछि हामीले चिन्छौँ कट्टुसको रुख चाहिँ। अब यसरी खोला नालातिर यसरी यो मक्केपछि चाहिँ यसबाट चाहिँ पानी परेको सिजनमा चाहिँ यो च्याउ पलाउँछ है साथीहरू। छ त्यहाँ कतिको छ कान्छी है? ल अब यसरी लु।
यो पातलेको त विशेष विशेष रुखमा मात्रै फल्छ फेरि।
ए कस्तो अरे कान्छी?
पातलेको विशेष विशेष रुखमा जुन पाए त्यहीमा हुँदैन फेरि।
ए हो र? ए खोइ आमामामामा, ओइ के को थोरै र यत्रो छ आशा, हेर नै म त बौलाइसकेँ।
यिनीहरू लडिरहेछ, यिनीहरूमा छैन अहिलेसम्म।
राम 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 साथीहरू। अँ ढाकी नै चाहिन्छ यहाँ त पुरा।
टिप्नु यहाँ पनि छ।
टिप, ए पुरै टिप कान्छी। ओहो हामी अझै खोज्दै खोज्दै माथिसम्म पुग्यौँ भने त निकै पो एक थुम्से पो भेटिने रहेछ।
ऊ यहाँसम्म चाहिँ हो, त्यहाँनिर हुँदैन। अनि यहाँ तल चाहिँ होला हौ।
लौ त आउनै
अहिले मलाई पनि अहिले नानीहरू भने अहिले थर गर्छ।
ल।
फ्यामिली फ्यामिली देख्ता है, फ्यामिली फ्यामिली देख्ता है।
फ्यामिली देख्दा के अरे बुहारी, बानी गर्नुपर्छ। फ्यामिली देख्ता है,
अपन फ्यामिली देखता है।
फ्यामिली देख्ता है। ओइ अब कता?
नत्र त यसरी पट्टा।
ओइ दाउरा त कति हो कति साथीहरू टिपिसक्यो?
होइन, मैले उनीहरूको टिपिसकेको। जो
जाऊँ लु है साथीहरू, अब यतिको भेटेपछि चाहिँ अनि होट
सरप्राइज।
यत्रो यत्रो ओइ
अहिले नै भनिरहेको छु, सरप्राइजबाट सकमा चाहिँ नजानु, त्यो सरप्राइजबाट सकमा चाहिँ नजानु।
ओके।
र त नि ओइ कत्रो कत्रो जाम न, यत्रो यत्रो छ।
अब बुझ्नु न, सरप्राइजबाट सकमा नजानु। लु हिँड्नु।
लु जाम।
जङ्गली जङ्गली। मैले भनेको कुरो बुझ्नु भएन तपाईँहरूले।
किन?
सरप्राइजबाट सकमा नजानु। अहिले सरप्राइज हुनुभयो होइन, तल गएर सकमा पनि जान सक्नुहुन्छ।
त्यो भनेको के हो फेरि?
अब
अब उसको भाषै बुझ्न गाह्रो फेरि।
यो चाहिँ के भयो? यहाँ राख्ने त्यो पनि छोड।
ए अँ यहीँ राखौँ न त। आम्मा, च्याउ त आमा कति धेरै। ओइ ओइ पक्र, नटिप न यो, लैजाऊँ न यत्तिकै। आम्मा ओइ ओइ नटिप, घरै लैजाऊँ न यत्तिकै।
ल ल ल, यो
ओइ घरै लैजाऊँ न। ए ओइ कति धेरै च्याउ, राम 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 राम, मरे म त।
कति धेरै।
ओइ बुहारी, ओइ म त कति, ओइ यता पनि रहेछ च्याउ, टिप नै यहाँ। यी यी आम्मामामामा कति हो कति
यो लेभल लेभलको छ च्याउहरू पनि।
च्याउ त नि।
बाँझको पात हल्लाउँदै छहरालाई गिजाउँदै।
यी यी गाइज हेर्नु त, यी म त्यसै भन्छु नि, माथिदेखि देखेर आएको च्याउ यो हो के। ए यहाँ यी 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 रहेछ।
मस्तको लन्दो। आहा, यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो, दामी पारामा लडियो है।
धन्न तिमीले ब्रेक लगायो ओइ, नत्र म गएको। ओइ ओइ बिस्तारै गर है, चिप्लिने रहेछ। म त उहाँदेखि सलल भयो नि।
नआउनु नआउनु, लड्नुहुन्छ।
लड्छौ आउनु आऊ, त्यो भएको च्याउ पनि अहिले उयो गर्छ।
उ त्यो हेर्नु त,
ल लु है साथीहरू, खोइ अब कति मजाले पलाएको नि।
मैले यहीँ जाउँ।
ल ल त्यहीँ बस न आऊ। ए
पिपलबाट झरेको शीत पर्छ बाटो बाटै।
साथीहरू हाम्रो ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ। अब निगुरो खानु पर्यो, मन पर्यो भने पनि यी निगुरो चाहिँ यही हो, देख्न सक्नुहुन्छ। रानी निगुरो भन्छ यसलाई चाहिँ, यो खाले रानी निगुरो। यो चाहिँ अलिकति लेक लेक भेगतिर पाउँछ होइन, हाम्रो चाहिँ अलिक लेक लेक नै पर्छ यता। यी आशाले र बुहारीले टिप्दैछ। अनि म चाहिँ साथीहरू आम्बो च्याउ च्याउ नै आज त दह्रो लट अफ भेट्यो हौ च्याउ चाहिँ। अनि यो च्याउ यता होस्, निगुरो यी हो। निगुरो चाहिँ साथीहरू हामीले टिप्ने निगुरो चाहिँ यो रानी निगुरो भन्छ।
खानुभएको यो यस्तो
हेर्नु त कति हो कति क्या निगुरो त यहीँनिर हौ। ल कहीँ जानु पर्यो त। हट ए
हेर्नु जाने
के हेर्नु त साथीहरू, एउटामा टिप्दाखेरि यत्रो निगुरो आउँछ यी। हेर बोटै कति हो कति निगुरोको त यी।
बोटै
यहाँ हेर्नु न यसरी झ्वाप्प झ्वाप्प टिप्ने। ल आम्मामामामा, ओ यो पनि हो नि बुहारी, मलाई त खासै चिन्दिनँ है।
राधे राधे।
खोइ टिप्न चाहिँ टिप्यो। ल है यी
एउटै आकारको टिप्नु। यो चाहिँ अब यत्तिकै लान आँटेको।
साथीहरू हामीले चाहिँ च्याउ यति टिप्यौँ। आजलाई हाम्रो खाना पुगिसक्यो, तरकारी आफ्नो आफ्नो ढाकी बोकेर मैले यता
दिदीले धेरै पिर चिन्ता गरेको मान्छेले।
के भन्छ अरे काकी यसको नाम?
डामफाक्ले।
डामफाक्ले? उत्तिसको कट्टुसको च्याउ होइन त? ए यसको नाम
पातलेमा हुन्छ, पातलेको मकिएको उमा हुन्छ,
मैले भन्नै नआएको कि साथीहरू यो च्याउको नाम कि डामफाक के, फेरि भनिदिनु त काकी।
डामफाक्ले।
डामफाक्ले, डामफाक्ले। अनि आइ भन, सेवा गर सबैजनालाई, माया गरिदेऊ।
खुशबू से टकराऊं मैं हर रात जो आता है मुझे वो ख्वाब तू।
लु है साथीहरू, हाम्रो चाहिँ मेरो शिवान्सीलाई हेर्नु न हौ साथी, यो नाइटी मैले अस्ति लिइदिएको थिएँ। अब यहाँ त के भन्छ अहिले लगाइदियो, अहिले एकैछिनमा लुगा त फोहोर। नानीहरू त आमामामामा त मासतिर यता पहाडतिर आउँदाखेरि चाहिँ एकदम लुगा चाहिँ फोहोर नदेखिने खालको, जस्तै कि यो मैले लगाएको छु नि यस्तो हो, यस्तो कलरको मात्रै ल्याउनु पर्ने रहेछ है। अनि हामी चाहिँ यहाँनिर पुके म कहाँ हिँडेको सानी, हामी कहाँ हिँडेको भन्थ्यो? बाजे बोजूकोमा। बाजे भन त, बाजे अजी भन न, अजी बोजू, बाजे बोजूकोमा जानु लागेको हामी त। ऊ यहाँ यस्तै हुन्छ साथीहरू, पाहाडमा त एकैछिन फुर्सद हुँदैन, काम गरेको गरै। ऊ काका काकीहरू, काकी सन्चो छैन र पनि गरिराख्नु हुँदैछ। काकी यहाँको करेला खन्नुभएको हो? जरा पनि निकाल्नु भएको? खोइ ए ए कोटे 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 कोटे। हामी कहाँ हिँडेको? हाम्रो श्रीमानजीलाई त नि साथीहरू मलाई अलिकति डर डर लागेको थियो होइन, बा हावापानी कस्तो हुने हो, एकदम बा बिरामी हुन्छ भन्ने, अब टाढो बाटो लगेपछि त अलिकति त्यो मनमा भइ नै हाल्छ होइन। तर उसलाई त यति रमाइलो लागेको छ नि, यति रमाइलो लागेको छ। आमामामा सबैजनाले माया गर्नुहुन्छ। हँ मम्मी भन, मामु मामु ए मामा। काम त कहिले नसकिने नि काकी। ए यहाँ आगो लाउनु लाग्नुभयो? ए त्यहाँ बोजूलाई काम गर्नु देऊ, त्यहाँ हेर्नु न त्यहाँ आएको। अँ सानो यता आऊ, आगो है आगो, आऊ यता। अब यहाँ मकै छर्ने काकी? ए सुँगुरलाई चारोहरू लाई। साथीहरू हामी त मकै छर्नुको लागि यता आगो पनि लाउन थाल्यो। यसरी सबै यो सफा गर्नुपर्छ, डढाउनु पर्छ। अनि के गर्ने त? ल बलो। अनि यहाँनिर मकै छर्ने, उयो बाली नाली लाउने। हामी पहिले यसरी आगो लाउँथ्यौँ कि सुजन, अनि आगो लायो, अनि कसले कति आगो नाग्ने भनेर कि फुतफुती आगो नाग्थ्यौँ होइन। अनि यो कपाल डढेर यो परेला डढेर हैरान हुन्छ।
ल नागेर देखाउनु।
अब त नाग्दिनँ, नाग्दिनँ अब त।
नाग लु, बुढा ठुलो कि बुढी ठुलो?
ए बुढी ठुलो, अब त ननाग्ने, बुढी हुँदैन।
यो कुरा बुझ्दिनँ त। पड्क्यो पड्क्यो,
कुकुर छक्कै पर्छ, कुकुर हेर न यहाँ।
यहाँ रात आइसक्यो नि त, मान्छे रात आयो।
ल कुकुर त छक्कै परी, के के हुँदो रहेछ होइन सानो पाहाडमा त। आमामामामा छक्कै परेर हेऱ्यो। ल है आधा बिहान त्यो बेलुका चाहिँ लाउनु पर्छ। राप आयो है राप। आमामामामा साथीहरू, ओ त चित्र निकाल न अनि ल,
यो केटा के हो के होला के हो यसलाई यसप्रति केही छैन होइन, यो जहीँ देखिरहेछ यो मनको राम्रै मान्छे हो कि।
चित्र निकाल न अनि, कहाँ लगाएको त? नगर न अनि, त चित्र निकाल्नु पर्छ। अहिले अहिले तिमीलाई जाऊ, अहिले जाऊ, यहाँ हेर्नु न काकी, उसलाई तातो भएछ कि जाऊ गर्दैछ। लु है, आमा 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 आमा। काकाले कानै सुन्नु भएन। मजाले जान्छ काका। नगर नगर।
भागौँ।
ढोडमा लाइटर बालेर लगाइदिएको।
आम्मामामा भागौँ। बाफ्रे काकी, माथि त बिरुवाहरू मर्दैन नि, माथि बिरुवाहरू मर्दैन। सुजनले त झन्डै यो चित्र पनि लगाइदियो। गरिदिउँ ल, फेरि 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 यहाँ यहाँ बस्ने यसरी। आहा, सानोलाई म फुल दिन्छु ल। ना मेरो फुल, वा सानोलाई। आहा, ल यता हेर, उता हेर न बाबालाई।
पोको ल यी पापा।
यो त हाम्रो बाजेको पालादेखि होइन काकी, यहाँ बाजेले रोप्नु भएको नि? हजुर। ए यो आम्मामामा घसेउटा त। ल ल, यो बियाड बनाउनु हुने होइन काकी?
होइन, यहाँ बिहार बनाउन छोडेको कि। पोहोर त मकै नै लगाएको, अनि पोहोर त अब त्यस्तो भयो, मकै पनि डोर्यौँ न, धेरैले सघायो के।
हजुर हजुर।
बुहारी आएर सबैले, तर उही आफूले गरे जस्तो के हो, कोही बोट पुरेकै छैन।
हुँदैन नि काकी।
बाँझको पात हल्लाउँदै छहरालाई गिजाउँदै।
काकी खाने
भयो, जिब्रो पाक्छ, डर लाग्छ।
गाइज लोया
ला त फेरि लु नखा आमा, सबै पिल्छ त ल। लु भन।
खाना हुन त मेरो यो जिब्रोको
यस्तो उ खानु हुँदैन क्या, उखु नै खाने, ग्यामरा ठिक हुन्छ।
क्यामेरा घरमुनिको औ यहीँनिरको खाम न त नि भनेर भन्यो। जता खाए जे खाए पनि छेलो खेलो के खाने यहाँनिर, गोगुन खाने कि अरे करेला खाने नि कि करेलाको जरा खाने कि पुस्ताकारी खाने कि जरिङ्गो खाने कि करेलाको मुन्टा खाने कि के अरे अनि च्याउ खाने कि निउरो खाने कि अघि बिहान खाएको के पो काकी हामीले चिन्डे खाने कि अनि छेलो खेलो साथीहरू अर्ग्यानिक खानेकुराहरू।
चिन्डे।
अनि गाइस अब आज चाहिँ म ओइ हान्ला ओइ। अनि यहाँनिर चाहिँ ब्याड बनाउनु लाग्नु भएको रहेछ काकीहरूले। अनि त्यही भएर यो पुरा ब्याडको लागि चाहिँ यहाँ पुरा आगो लाउनुहुन्छ।
पछि कोदोको बिउ।
ब्याड भनेको फेरि थाहा हुँदैन हजुरहरूलाई। ब्याड भनेको चाहिँ बिउहरू राख्ने, जस्तै धानको बिउहरू राख्छ नि, धानको बिउ कोदोको बिउ राख्ने ठाउँलाई चाहिँ ब्याड भन्छौँ है काकी।
यहाँ चाहिँ कोदोको बिउ।
यहाँ चाहिँ कोदोको बिउ। अनि मेरो कान्छा भाइ कति काम गर्छ कति काम गर्छ, म त यो कान्छो कहिल्यै गल्दैन नि रहेछ नि काकी।
यतिकै हो।
बिहान उठेदेखिको घरको धन्दा झाडु साडु चियाहरू दिनु देउवालाई।
र त बुढो भइसक्यो त।
हाम्रो बाबाले त बुढो बुढो पो भइसक्यो भन्नुहुन्छ। अनि के अरे अनि खानाहरू दिदीहरूले चिया खाए कि खाएन, खाना खाए कि खाएन, एकछिनमा नानीको हेर्नु, लुगा धुनु, यो वस्तु भाउ यसैको ढुक्क रहेछ नि काकी।
छैन त्यस्तो तर उखालिस छैन।
यही त छ।
छक्कै यति जिम्मेवारी यति
अस्ति अब बुहारी सुत्केरी हुँदा त झन् यसको बेजोग थियो नि, लुगा धुनु सबै।
है सबै गर्छ। यही त बुढो भएछ, यसको उमेर त सानो, ईशाभन्दा ठ्याक्कै एक हप्ताले जेठो कान्छो यिनीहरू, ईशाभन्दा उयो एक हप्ता जेठो होइन उज्जवल।
एक हप्ता जेठो।
अनि व्यवहारले चाहिँ बुढो भएछ नि। म त छक्कै पर्छु यसले काम गरेको त कहिल्यै गल्दैन नि। हेर्छु बाहिरको काम पनि भ्याएको छ, घाँस गर्नु पनि भ्याएको छ, यो गर्नु पनि भ्याएको छ।
यत्तिकै।
आज चाहिँ मैले यसलाई घाँस अलिकति तलदेखि होला त नि भनेर ल्याएँ, त्यो उकालोमा लडेँ कि नाक ठोक्यो काकी ढ्वाङ्गै सानो आयो।
लु साथीहरू, आजको दिन चाहिँ हामीले यसरी नै बिताइयो। घरमै यताउति जङ्गल पनि गइयो, बारी पनि गइयो, यताउति काम यस्तै हो भन्दै साथीहरू, हजुरहरूले पनि हाम्रो भिडियो, गाउँको भिडियो एकदम रमाइलो लाग्छ, हजुरहरूलाई हेर्न पनि आनन्द लाग्छ, हजुरहरूले पनि एकदम राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो भन्दै हामी चाहिँ आजको भिडियो हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ। मैले भिडियो इन्ड गरिदिएँ ल काकी।
ल ल।
ल, हामी काकी र छोरी आजको भिडियो चाहिँ हामी यहीँनिर इन्ड गर्न चाहेँ।
नमस्कार।
हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिली। काकी बाई भनिदिनु।
बाई।
बाई बाई। ओइ भाइहरू बाई त भन, लु बाई भनिदेऊ। By by. ओइ कान्छा बाई बाई।